बोलाइसकेको छ, लगत्तै नीति कार्यक्रम प्रस्तुत हुन्छ, पर्याप्त छलफल हुन्छ, त्यसका सुझावहरू, त्यसका फिडब्याकहरूलाई पनि राख्ने हाम्रो कोसिस हुन्छ। यसरी चाहिँ बजेट प्रणालीमा पर्याप्त सुधार गर्ने सरकारका प्रतिबद्धताहरू, सरकारका प्रयासहरू जगजाहेर नै छन्। अझै पनि यहाँनिर एउटा कुरा अझै हामी सुधार गर्न नसकिरहेको के कुरा छ भने हामी आफै महसुस गरिरहेका छौँ। बजेट बनाउँदा कस्तो भनेपछि खास गरी बजेटका आकारहरूको बारेमा, कार्यक्रमहरूको बारेमा माघ महिनाको अन्तिमतिर मसान्तसम्ममा यो सिलिङ पठाउने, बजेटका सीमाहरू मन्त्रालयगत या विभागगत या कार्यालयगत रूपमा पठाउने प्रचलन छ र हाम्रो वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा नै त्यो व्यवस्था छ। यसपटक संशोधन गरेर अलिकति वैज्ञानिक पहिले प्राथमिकताहरू प्री बजेट छलफल गरेर त्यसपछि पठाइयो, अलिअलि वस्तुगत हुन खोज्यो, तैपनि अझै पनि छैन। अब अहिले अब मन्त्रीज्यूहरूको तहमा बजेट छलफल आएको छ र यो चाहिँ सिलिङ चाहिँ माघमै पठाइसक्यो भन्दा सामान्य चाहिँ प्रशासनिक तहबाट सिलिङ गइसक्ने, छलफल कहाँ आउने भने हाउसमा आउने र राजनीतिक तहमा आउने, विज्ञहरूको तहमा आउने, अझ प्रधानमन्त्री तहमा त बाँकी नै छ भन्दा उल्टो जस्तो छ अझै पनि। र 18 खर्बको सिलिङ योजना आयोगले तोकिसकेको छ। सिलिङ तोक्नुको अर्थ के हो भने आगामी वर्ष हामी के गर्छौँ, सम्बन्धित कार्यालयहरूले आफ्ना प्रशासनिक खर्च के गर्छौँ, विकास खर्च के गर्छौँ, अरू हामी चाहिँ एक्टिभिटीहरू के के गर्छौँ, एक्टिभिटी वाइज हामी चाहिँ ब्रिफ गरेर सिलिङ लिने हो। त्यहाँनिर हाम्रो स्रोत यति छ, अर्थले दिने भनेको स्रोत हो। स्रोत के हो भन्दा राजस्व हो। सबभन्दा ठुलो स्रोत राजस्व सङ्कलन हामी आगामी वर्ष अहिले यति उठ्यो, आगामी वर्ष यति मोटामोटी उठाउँछौँ भने प्रक्षेपण गर्ने हो एउटा। र हामी सबै कस्तो मन्त्रालयसँग अहिले हामी एकदम प्रेसरमा छौँ, मन्त्रालयसँग छलफल गर्छौँ। 18 खर्बको सिलिङ बाँडिसक्यो, यो चाहिँ हाम्रो आफ्नो अधिकार हो। अब तपाईँले थपिदिनुहोस् भने हरेक मन्त्रीहरू अब सचिवज्यूहरू चाहिँ एकदम झडै गर्ने तहमा चाहिँ हामीले यति थपिदिनु पर्छ। अब कहाँ थप्ने, किन स्रोत आगामी वर्षलाई 18 खर्ब निकाल्छौँ, बाँड्नुहोस् भनेर बाँड्नु दिइसक्यो, बाँड्ने निकाय अलग छ, स्रोत जुटाउने एउटा निकाय हो, त्यसलाई चाहिँ बाँड्ने कार्यक्रम दिने अर्को निकाय हो, त्यसलाई चाहिँ आफ्नो मातहतका निकायहरूबाट त्यसलाई चाहिँ अब चाहिँ विनियोजन गरेर ल्याउने अर्को निकाय हो र यसलाई लिएर एउटा कम्पाइल गरेर अर्थ विधेयकको रूपमा हामी चाहिँ उसमा संसदमा पुर्याउने हो र संसदमा छलफल भएर त्यसलाई अनुमोदन गर्ने, कार्यान्वयन गर्ने हो। कार्यान्वयन फेरि फर्केर सम्बन्धित जसले तर्जुमा गर्यो त्यही निकायहरूले गर्ने हो। तर यहाँ कस्तो छ भने मैले अघि भने जस्तै होइन, यो चाहिँ हाम्रो सिलिङ अधिकार भयो। हामी चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभा, सम्मानित निकायलाई पनि भन्ने कुरा के हो, सचिवज्यूहरू हामी छलफल गर्छ, यो लुकाउने विषय नै हेरेर मुख्य सचिव के अरे महासचिव सचिवज्यूहरू अस्ति मसँग हामी भेट भइसक्यो, सीमा यति हो, अब थपिदिनु पऱ्यो भने अब कहाँबाट थप्ने? वर्ल्ड ब्याङ्कका अनुसार 3.3% चाहिँ यो वर्ष हाम्रो आर्थिक वृद्धि हुन्छ भनेको छ, अनि एडिबीले चाहिँ 3.6 हुन्छ भनेको छ। हाम्रो आफ्नो राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुन्छ भन्छ। अझै हामी खर्च अलि बढेको छ, 40% भन्दा बढी पुँजीगत खर्च बढेको छ, अलिकति गत वर्षभन्दा राम्रो बिस्तारै आर्थिक स्वास्थ्य राम्रो हुँदै गयो हुनाले 4.5%सम्म त हुनुपर्ने भन्ने हाम्रो अनुमान हो, नभए पनि 4भन्दा माथि हुन्छ है भन्ने हामीले सबै खर्चको प्याटर्नहरू हेर्दा, बजारमा भइरहेको अर्थतन्त्रको चलायमान सबै हेर्दा चाहिँ 4भन्दा माथि जान्छ भन्ने हामीले मोटामोटी अनुमान छ। तैपनि हामी त्यो चाहिँ सम्बन्धित तथ्याङ्क सम्बन्धी निकायहरूले निकालेको आँकडाहरूलाई हामीले सम्मान गरेकै छौँ, सम्मान गर्नै पर्छ। यो अवस्थामा पनि कस्तो देखिन्छ भने एकदम यो आर्थिक शिथिलता भएको बेला पनि दुईवटा तिनवटा क्षेत्र राम्रो देखिन्छ। एउटा चाहिँ पर्यटन क्षेत्र देखिन्छ, यो वर्ष 21%को ग्रोथ देखाइरहेको छ, 21% पर्यटनमा। अर्को चाहिँ कहाँ देखिरहेको छ भने जलस्रोत क्षेत्रमा, ऊर्जा, जलविद्युतको मुख्य गरी जलविद्युत नै ऊर्जा भनेको जलविद्युतमा 19%को ग्रोथ रेट देखाइरहेको छ। यस्तो शिथिल भएको अर्थतन्त्र शिथिल भएको बेला पनि सबभन्दा चिन्ताजनक कहाँ हो भने निर्माण क्षेत्रमा भएको छ र उत्पादनमूलक उद्योगहरूमा भएको छ।